दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो संयुक्त सभामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालजी, नेपाली काङ्ग्रेसको अध्यक्ष शेरबहादुर देउवा हामी सँगै आएका छौँ। यसको धेरै ठुलो महत्त्व छ। भविष्यसम्म यसले धेरै ठुलो नेपालको राजनीतिमा, नेपालमा भर्खरै प्राप्त सङ्घीय गणतन्त्रमा, समावेशी राजनीतिमा र स्थायी प्रजातन्त्रमा धेरै ठुलो एउटा चाहिँ महत्त्व राख्ने भएको हुनाले यो एउटा महत्त्वपूर्ण आमसभा हो। पोखरा 4 नम्बर क्षेत्रको राजधानी हुन गइरहेको छ। पोखरा महानगरपालिकामा पुष्पकमल दाहालजीको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीले नेपाली काङ्ग्रेसको मेयरलाई सहयोग गर्नुभएको छ। त्यसै उसमा हामीले भरतपुरको महानगरपालिकामा उहाँकै सुपुत्री रेणु दाहाललाई समर्थन गरेका हौँ। यसमा कसरी बुझ्नु पर्यो भने 12 बुँदे सहमति गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा 12 बुँदे सहमतिका आधारमा माओवादी पार्टी र हाम्रो पार्टी अरू नेपालभित्रका पार्टीहरूको बिचमा एउटा चाहिँ 12 बुँदे सहमति भएको थियो। त्यस बेला म जेलमा थिएँ। राजाले मलाई जेलमा थुनेको बेला मेरो पनि समर्थन थियो 12 बुँदे सहमतिमा। त्यो 12 बुँदे सहमतिले आज नेपालमा स्थायी शान्तिको बाटोमा नेपाल हिँडेको छ। 12 बुँदे सहमतिले आज सङ्घीय गणतान्त्रिक लोकतन्त्र स्थापना भएको छ। अझ चाहिँ अब यही 12 बुँदे सहमतिको आधारमा जो हाम्रो गिरिजाबाबुले नेतृत्व लिएकोमा जो पुष्पकमल दाहालजीको दुइटैको संयुक्त प्रयासले अब यो संविधानको कार्यान्वयन गर्नु जरुरी छ। यो संविधानको कार्यान्वयन भएको खण्डमा मात्रै यो नेपालको जो उपलब्धि छ स्थायी हुनेछ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसमा हिजोका कुरा गर्ने कामै छैन। अब अगाडि बढ्ने हो, भोलि हेर्ने हो, भोलिको लागि भोलिका दिन हेर्ने हो। त्यसकारण चाहिँ हिजो राजनीतिक पृष्ठभूमिमा हामी को कता थियो भन्ने कुरा होइन, भोलिको सुनौला भविष्य महत्त्वपूर्ण कुरा हो। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले एउटा जो चाहिँ हाम्रो संयुक्त सरकार छ, यो संयुक्त सरकार धेरै दिनसम्म जाने, अगाडि जाने हो। भोलिको यो स्थानीय चुनाव मात्रै होइन, यो प्रान्तीय र सङ्घीयसम्म जानेछ। अनि पछाडि पनि हामीहरू सँगसँगै जान सक्दछौँ। त्यसैले यो जो संविधान बनेको छ, सङ्घीय संविधान बनेको छ, समावेशी संविधान बनेको छ, यो संविधानलाई स्थायी रूपमा, संस्थापक रूपमा लागू गर्न सम्पूर्ण जनताले यसलाई समर्थन गराउने, स्वीकार्य गराउनका लागि पनि यो गठबन्धन, यो संयुक्त हाम्रो माओवादी पार्टी र कङ्ग्रेसको बिचको सहकार्य अझ अगाडि धेरै दिनसम्म जानुपर्छ भन्ने उहाँको पनि विचार छ, हाम्रो पार्टीका साथीहरूको विचार छ, मेरो पनि विचार छ। त्यसैले यसलाई अगाडि लैजानुपर्ने अबको आवश्यकता छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज पहाडको मात्रै कुरा गर्नेहरू, मधेसको मात्रै कुरा गर्नेहरू छन् यहाँ। कसैले पहाडको मात्रै कुरा गर्ने, पहाड मात्रै भन्ने, पहाडी राष्ट्रवादको कुरा गर्ने, यसरी मधेसको मात्रै कुरा गर्ने, मधेसी राष्ट्रवादको कुरा गर्ने, यो पहाड मात्रै कुरा गर्ने, मधेसको विरोध गर्ने, मधेस मात्रै कुरा गर्ने, पहाडको विरोध गर्ने ले के गर्छ देशलाई? यस्तो भयो भने पहाड र मधेसको बिचमा झगडा गराउने तत्त्वबाट नेपाली जनता सतर्क हुनुपर्छ। यो पहाडको अलग्गै, मधेसको अलग्गै राग अलाप्यो भने भोलि देशमा विघटन गराउने षड्यन्त्र हो। यो पहाडी र मधेसमा मिलेर बसेको समाजलाई झगडा गराउने षड्यन्त्र हो। त्यसैले नेपाली हामीहरू के सम्झाउँछौँ, मधेसमा बसेका मधेसी, पहाडमा बसेका पहाडी दाजुभाइ, हिमालमा बसेका हिमाली, आदिवासी, जनजाति, मधेसी, महिला सबैको देश हो यो। सबैलाई मिलेर बस्नु आवश्यक छ। सबैको बिचमा एकता हुनु जरुरी छ। सबैको बिचमा मेलमिलाप हुनु जरुरी छ। राष्ट्रिय मेलमिलाप हुनु जरुरी छ। हाम्रो आदरणीय नेता बीपी कोइरालाले राष्ट्रिय मेलमिलापको नीति ल्याउनु भएको छ। आज सच्चा मानेमा मधेसी, आदिवासी, जनजाति, पहाडी सबको बिचको मेलमिलाप भएको खण्डमा राष्ट्रिय एकता हुन्छ। राष्ट्रिय एकता नै अहिलेको राष्ट्रवाद हो। मधेस मात्रै राष्ट्रवाद होइन, पहाड मात्रै होइन।
सबैको एकता नै अहिलेको राष्ट्रवाद हो। त्यसैले म धेरै तपाईँको सबै लिन चाहन्न, प्रधानमन्त्रीजीलाई अरू काममा जानुपर्ने होला। त्यसै अहिले यो चाहिँ यो जसले जसको झोक्याए पनि, जसले जे कुरा गरे पनि कसैका उसमा नलाग्नु होला। मैले अघि भनिसकेँ, पोखरामा हाम्रो मेयरलाई उहाँले सहयोग गर्नुभएको छ, यता सहयोग भएन भने उहाँ पनि गाह्रो पर्छ। त्यसकारण चाहिँ भोलिका दिनमा हामी सँगै जाने अठोट छ। त्यसैले चाहिँ यहाँ जसले जे भने पनि, जसले जे भड्काए पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा र खास गरेर नेपाली मतदाता दाजुभाइहरूमा पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसमा जसले जे भने पनि अहिले यो समुद्र प्यानल छ, रेणु दाहाल र पार्वती शाहको, त्यसलाई चाहिँ एकरूप भएर जिताउँदैन भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को कुरा, यहाँ मात्रै ठाउँ छ जहाँ दुइटै महिला छन्, हेर्नुहोस्। त्यसकारण चाहिँ महिलालाई कति महत्त्व दिएको छौँ हामीले। त्यसकारण यहाँका महिलाहरू त झन् अगाडि आउनु पर्यो। सम्पूर्ण अरू सबै पार्टीका महिलाहरू आएर त भोट हाल्नै पर्यो उहाँहरू दुईटालाई। त्यसकारण चाहिँ दुईटा महिला उठाउनुको ठुलो कुरा हो यो। त्यसकारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई यो महिला शक्ति दुइटै महिला भएको कारणले पनि यो चाहिँ मलाई लाग्छ हेरौँ न एकपल्ट दुईटा महिला मेयर उपमेयर भएर साँच्चीकै यहाँको विकास पनि गर्नेछन्। महिलाहरू कम झगडा गर्छन्, लोग्ने मान्छे बढी झगडा गर्छन्, महिला झगडा गर्दैन नि, महिला झगडा कम गर्छन्। त्यस कारण उहाँहरू मिलेर बस्नुहुन्छ। त्यस कारण चाहिँ मलाई के विश्वास भने महिलालाई जिम्मा दिएर हेरौँ, उनीहरू झगडा गर्दैन, लोग्ने मान्छे झगडा गर्दैन, मिलेर बस्छ। मिलेर बसेर यो नगरपालिकालाई सुन्दर नगरपालिका सुनको चिडिया बनाउनुहुन्छ भन्ने विश्वास लिएको छु। यति भन्दै सम्पूर्ण नेपाली काङ्ग्रेस दाजुभाइ दिदीबहिनीहरू, आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरू, यो काम यसमा सबैले सहयोग गरेर अत्याधिक बहुमतले दुईटै उम्मेदवारलाई जिताउन भन्ने हार्दिक कामना गर्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।